एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, लामो समयको प्रयासपछि सरकार निर्वाचनको मिति घोषणा गर्न सफल भएको छ। तर निर्वाचन हुन्छ या हुँदैन भन्ने अड्कलबाजी चौतर्फी रूपमा भइरहेको छ। प्रमुख दलहरू निर्वाचनका लागि सहमत भए पनि आन्दोलनरत भनिएको मधेसी मोर्चाले संविधान संशोधन बिना घोषणा गरिएको निर्वाचन स्वीकार्य नहुने भन्दै आन्दोलनको उद्घोष गरेको छ, जसले 74 साल वैशाख 31 गते के हुन्छ भन्ने प्रश्न उठाएको छ। दललाई समयमै निर्वाचन गरी नयाँ संविधानको कार्यान्वयनमा आफैले गरेको प्रतिबद्धता पूरा गर्न कठिन भएका बेला सरकारले सावधानीपूर्वक निर्वाचनको मिति घोषणा गरेको भन्दै गर्दा किन मधेसवादी दल सहमत हुन सकेनन्? संघीय गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा दलहरू आफ्नै डम्फु बजाउन केन्द्रित हुँदा संविधानमा उल्लेखित अवधिभित्रै निर्वाचन असम्भव जस्तै बनेको थियो। तर दलहरू निर्वाचन गराउनुपर्छ भन्ने विषयमा एकमत हुँदा सोमबार निर्वाचनको मिति घोषणा भयो, जसलाई निर्वाचन आयोगले पनि स्वागत गरेको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं 74 साल वैशाख 31 गते निर्वाचन गर्ने सरकारको घोषणाले जन्माएका सवालहरूको। दर्शकहरू, सरकारले लामो अभ्यासपछि वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गर्यो। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोग स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको छ। दुई चरणमा निर्वाचन सम्पन्न गर्न सहज हुने बताएको निर्वाचन आयोगले सरकारको निर्णयसँगै एकै चरणमा निर्वाचन सम्पन्न गर्न सकिने भन्दै तयारी सुरु गरेको जनाएको छ। सबै राजनैतिक दलहरू सहमत नहुनु, सुरक्षा संयन्त्रमा समस्या कायम रहनु, मतपत्र छपाई तथा दलीय व्यवस्थापन लगायतका विषयले निर्वाचन सम्पन्न गर्न कठिन हुने विज्ञहरूको बुझाइ छ।
सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको लागि विशेष तयारीमा जुटेको जनाएको छ। 120 दिनमा मात्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने प्रतिक्रिया दिँदै आएको निर्वाचन आयोगले 81 दिनमै निर्वाचन सम्पन्न गराउन थुप्रै चुनौतीहरूको सामना गर्नुपर्नेछ। छोटो समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले आयोगलाई निकै चुनौतीसँगै अवसर पनि भएको प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधीप्रसाद यादवको भनाइ छ। निर्वाचनका लागि मतपेटिका छपाई, राजनीतिक असहमति र स्थानीय पुनर्संरचनामा जनशक्तिको अभाव लगायतका विषय निर्वाचनका मुख्य जटिलता रहेको प्रमुख आयुक्त यादवले बताए।
निर्वाचन आयोगको आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थिति भनेको राजनीतिक असहमतिको विषयहरू पनि छन्। हामीले राजनीतिक सहमतिको अपेक्षा गरेका छौँ, यद्यपि राजनीतिक असहमतिका विषयहरू पनि थुप्रै छन्। मतदाताहरूले मतपत्र कहाँ खसाल्ने? ब्यालेट बक्समा वा एकै चरणको निर्वाचनमा त्यो ब्यालेट बक्सको व्यवस्थापन पनि गर्नुपर्छ। ब्यालेट बक्स हामीले अन्यत्रबाट ल्याउनु पर्ने हुन्छ। त्यो ब्यालेट बक्सको छोटो समयमा करिब करिब 25,000 ब्यालेट बक्स हामीले 80 लिटरभन्दा बढीको ब्यालेट बक्स हामीले प्लास्टिक ट्रान्सप्यारेन्ट ब्यालेट बक्स ल्याउनु पर्ने आवश्यकता छ, जसको व्यवस्थापन छोटो समयमा गर्न ज्यादै जटिल छ, कठिन छ। त्यसमा हामी अगाडि बढिराखेका छौँ। नयाँ संरचना जुन छ अहिले भूगोल, त्यो स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा प्रत्येक गाउँपालिकामा प्रशासन केन्द्रको स्थापना र त्यसमा जनशक्तिको खटनपटन, त्यो अविलम्ब नेपाल सरकारले गर्नुपर्छ भन्ने किसिमको हाम्रो एप्रोच छ।
21,000 मतदान केन्द्रका लागि 25,000 ब्यालेट बक्सको आवश्यक पर्नेछ। 81 दिनभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता आयोगलाई भएको भन्दै यसपटक विद्युतीय मतदानको प्रयोग नहुने यादवले स्पष्ट पारे।
अब हामीले पेपरकै मतपत्र प्रयोग गरेर जानुपर्ने हुन्छ, पेपर ब्यालेट पेपर नै जानुपर्छ। हामीले समय छोटो छ, यसको लागि धेरै व्यवस्थापन गर्नुपर्छ। नेसनल प्रोडक्सन छैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ, त्यो सब सम्भव अब अहिले देखिँदैन तत्कालको अवस्थामा। अब हेरौँ साथीहरू, हाम्रा निर्वाचनका कर्मचारी साथीहरूले इभिएमलाई यदि कुनै ठाउँमा विशेष एउटा पाइलट प्रोजेक्टको रूपमा उहाँहरूले प्रयोग गर्नुपर्छ भने हाम्रो व्यवस्थापन पक्षबाट उहाँहरूले सहमत हुनुभयो भने त्यो केही गर्न सकिन्छ। तर आम रूपमा जेनरल इभिएमको प्रयोगलाई अलिकति अप्ठ्यारो छ।
निर्वाचन भनेको राजनीतिक दल र आयोगलाई चुनौतीका विषय हुन्। चुनौतीका बीचमा आयोगले निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने दृढ विश्वास लिएकाले सरकारले कुनै पनि बेला आफ्नो खुट्टा नकमाउन यादवले आग्रह समेत गरे। यदि तोकिएको मितिमा निर्वाचन सम्पन्न नभए त्यसको दोष एउटा राजनीतिक दल मात्र नभई सबैले जिम्मेवारी लिनुपर्ने उनको तर्क छ।
सरकारले खुट्टा कमायो भने त्यसको साक्षी यहाँ आम संचार जगत, नेपाली जनता यहाँहरू हुनुहुन्छ। त्यो गर्दैन, गर्नु पनि हुँदैन। हामी विश्वासको साथमा अगाडि बढिराखेका छौँ सरकार। अर्को हाम्रो शक्ति भनेको निर्वाचनको लागि अर्को शक्ति भनेको राजनीतिक दल हो। राजनीतिक दलभित्रको पनि विश्वासको वातावरण बढ्दै गइराखेको छ। हामी नेपालीहरू जहिले पनि अविश्वासका कुरा धेरै गर्छौँ, तर विश्वासतिरको वातावरण बढ्दै गइराखेको छ। त्यो विश्वास भनेको राजनीतिक दलहरूको आपसी सद्भाव, विश्वास, निरन्तर छलफल जुन भइराखेको छ, जुन समस्या हामी राजनीतिक समस्या देखिराखेका छौँ त्यसको निराकरण गर्नको लागि निरन्तर राजनीतिक दलहरूले गम्भीरतापूर्वक अगाडि बढिराखेको छ। किनकि यो निश्चित समयभित्र स्थानीय तहको निर्वाचन भएन भने त्यसको दोष कुनै एउटा राजनीतिक दल हुने होइन कि सम्पूर्ण राजनीतिक दलहरू यसको जिम्मेवार हुनुपर्ने हुन्छ।
2054 सालदेखि स्थानीय स्तरको निर्वाचन हुन सकेको छैन। स्थानीय तहको निर्वाचनले देशको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न र स्थानीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। लामो समयसम्म निर्वाचन गराउन नसकेको सरकारले राजनैतिक असहमतिका बीचमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरू बीचमा सहमति आवश्यक छ। अझै पनि संविधानलाई स्वीकार गर्न नसकेका मधेस केन्द्रित केही दलहरू अहिले सरकारको घोषणा गरेको स्थानीय तहको निर्वाचनको विरोधी बनेका छन्। यस्तो अवस्थामा जनताका विगतका उपलब्धिलाई संस्थागत गर्न र संविधानको कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन मात्र होइन, सबै तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउनु आयोगको प्रमुख जिम्मेवारी हो। निर्वाचनमा दलहरू खेलाडी हुन् भने मतदाता दर्शक निर्णायक हुन् र निर्वाचन आयोग एउटा सफल र निष्पक्ष रेफ्रीको रूपमा भूमिका खेल्नुपर्छ। निर्वाचन गराउने जिम्मा पाएको निर्वाचन आयोगले पनि आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नका लागि लागि परेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सोनी सापौडेल, काठमाडौँ।
संसदीय प्रक्रियामा विभाजित दलहरू निर्वाचनमा जान भने आतुर छन्। राजनैतिक सहमति नभएको अवस्थामा संविधानमा उल्लेख गरिएको अवधिमा तिनै तहको निर्वाचन कसरी सम्भव होला भन्ने प्रश्न उठिरहेका बेला घोषणा भएको निर्वाचनको मितिले धेरैलाई भ्रमित बनाए पनि दलहरू भने ढुक्क देखिएका छन्। संविधान निर्माण भएको पनि 17 महिना पुरा भयो, तर दलहरूको असहमतिकै कारण अहिलेसम्म न त नयाँ संविधान कार्यान्वयन गर्ने ऐन कानुन नै बनेका छन्, न त संविधानको विरोधमा उत्रिएका दलहरू नै सहमतिमा आएका छन्। यो असहमतिका बीच प्रचण्ड सरकारले घोषणा गरेको निर्वाचनले हावा खाला या निर्वाचन सम्पन्न भएरै छाड्ला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 74 साल वैशाख 31 गते निर्वाचन गर्ने सरकारको घोषणाले जन्माएका सवालहरूको विषयमा केन्द्रित छौँ। संविधान कार्यान्वयनको चरणमा अल्झिएका राजनैतिक दलहरू निर्वाचनको तयारीमा जुटेका छन्, तर संविधान नै स्वीकार नगरी निरन्तर आन्दोलनमा लागेका मधेस केन्द्रित दलहरूले सरकारले घोषणा गरेको निर्वाचन हुनै नदिने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। संविधान संशोधन बिना गरिने निर्वाचनको कडा प्रतिवाद गर्ने चेतावनी मधेसी मोर्चाको छ भने सरकारले तय गरेको मितिमा निर्वाचन कसरी सम्भव होला? निर्वाचनको मिति घोषणा गर्ने कि संविधान संशोधन गर्ने भन्नेमा एमाले र मधेसी मोर्चाको चेपुवामा परेको सरकार मधेसी मोर्चालाई बेवास्ता गर्दै अघि बढ्दा निर्वाचनमाथि प्रश्न उठेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकार सोमबार बिहानदेखि बेलुकासम्म नै व्यस्त बन्यो। सोमबार एक दिनमै तीन तीन पटक मन्त्री परिषदको बैठक बस्यो, जुन बैठकले स्थानीय तहको निर्वाचन 74 साल वैशाख 31 गते गर्ने घोषणा गर्यो। चुनावको मिति घोषणा गर्नु पूर्व सरकारले मधेसवादी दलको चित्त बुझाउनका लागि भन्दै संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्ने निर्णय पनि गरेको थियो। यद्यपि मधेसी मोर्चाले भने निर्वाचन मिति घोषणा गरेको भन्दै त्यसको आलोचना गरेको छ। त्यति मात्रै होइन, चुनावको मिति घोषणा भए लगत्तै मोर्चाले आन्दोलन गर्ने घोषणा समेत गरेको छ। सरकारलाई आगामी माघ 7 गतेसम्ममा तिनै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक जटिलता छ। त्यसैले पनि निर्वाचन मिति घोषणा सरकारको पहिलो प्राथमिकतामा पर्यो। यद्यपि सरकारले संविधान संशोधन प्रस्ताव समेत तत्काल अगाडि बढाउने निर्णय गरिसकेको छ, तर पनि मधेसी मोर्चाका नेताहरू सशङ्कित हुँदै निर्वाचनको विरोध गरिरहेका छन्। मधेसी मोर्चाले निर्वाचनको प्रभावकारितामा कमी ल्याउन भन्दै त्यस विरुद्ध मधेसमा दबावमूलक आन्दोलन घोषणा गरेको छ। संघीय समाजवादी फोरम नेपालका कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठले भने सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरेको भए पनि निर्वाचन हुन नसक्ने दावी गरेका छन्।
अटोनोमस एरिया जहाँ बन्छ त्यहाँ उनीहरूले स्वशासन पाउँछन् र त्यो स्वशासित क्षेत्रहरूमा स्थानीय तहको नियमहरू कुनै पनि लागू हुँदैन। सरकारले उनीहरूसँग गरेर चाहिँ सहमति गरेर बनाइएको ठाउँमा उनीहरूको विधायकी, कार्यकारी र न्यायिक अधिकार हुनेछन्। यो अधुरो प्रतिवेदन र अपुरो प्रतिवेदन अहिले पछि आएर आयोगले पनि हामीले यो प्रारम्भिक प्रतिवेदन बुझाएका छौँ, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुरा उहाँहरूले खाइदिन खोजेका थिए।
श्रेष्ठले मधेसी मोर्चाले अझै पनि संविधानमा अपनत्व स्वीकार गरी नसकेको भन्दै यस्तो अवस्थामा हुने निर्वाचनले अर्थ नराख्ने दावी गरे। सरकारले सकेसम्म र सम्भव हुने विषयमा छलफल र संशोधन गर्दै मधेसी मोर्चाका मागहरूलाई सम्बोधन गर्न हदैसम्मको लचकता अपनाएको छ। मोर्चाको माग पूरा गराउन भन्दै सरकारले संविधान संशोधन प्रक्रिया अघि बढाउनु रहेको छ। तर पनि मधेसी मोर्चाले किन आनाकानी गरिरहेको छ अझै स्पष्ट हुन सकेको छैन। मधेसी मोर्चा आफै समस्यामा भएकाले देशले झेल्नुपर्ने समस्यामा उनीहरू धेरै चिन्तित बनेका छैनन्।
स्थानीय निकायको निर्वाचन जुन आफ्नै स्थानीय तह आयोगको प्रतिवेदनको आधारमा गर्नै सकिँदैन, भत्ताभुतुङ्ग, अवैज्ञानिक, अपुरो, अधुरो, संविधानका निर्दिष्ट सिद्धान्तहरू नमानिएका आयोगका प्रतिवेदनको आधारमा यो मुलुकमा निर्वाचनको कल्पना कसैले गरिरहेको छैन। मधेसमा हामीले विरोध गरेका छौँ होला, तर हिमाल र पहाडका पनि थुप्रै जिल्लाहरूमा त्यसका विरोध भइरहेका छन्। त्यो कसले गरेको हो? अर्थात् त्यसले निर्वाचन हुन सक्दैन। जहाँसम्म हामीले निर्वाचनमा सहभागी हुनु कुरो छ, हामी निर्वाचनमा तबसम्म सहभागी हुँदैनौँ जबसम्म यो संविधानलाई हाम्रो स्वीकार्य बनाइँदैन, अर्थात् संविधानमा हाम्रा पनि अस्तित्व राखिँदैन। संविधान संशोधन विधेयक संसदमा दर्ता छ, सरकारले पनि त्यसलाई पारित गर्नुपर्दछ, प्रक्रिया अगाडि बढाउनु पर्दछ भनेर बेकारका एउटा झुटो निर्णय गरेको छ। तर अझै पनि एमालेका कारण त्यो रोकिएको छ। संविधान संशोधन गरिनुपर्दछ। संशोधन पूर्व सरकारले निर्वाचनको मिति घोषणा गरेर दुर्भाग्यलाई निम्त्याएको छ, द्वन्द्वलाई निम्त्याएको छ र मुठभेडलाई निम्त्याएको छ।
मधेसी मोर्चामा आबद्ध सबै मधेसवादी दलहरूको हैसियत संसदमा पाँचौं वरीयतामा रहेको छ। उनीहरूको मागलाई पास वा फेल गर्ने भन्ने निर्णय पनि त्यही संसदमा रहेको अङ्कगणितमा नै भर परेको छ। तर पनि उनीहरू आफ्नो हैसियतभन्दा धेरै माथि उठेर व्यवहार देखाउने गरेका छन्।
अहिले देशमा संविधानमा नै राखिएको प्रावधान अनुरूप तोकिएको समय सीमाभित्र स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचन गर्नुपर्ने अवस्था छ। त्यसैले पनि मधेसी मोर्चा र त्यसमा आबद्ध राजनीतिक दलहरू आफ्ना अन्य मागहरूलाई बहसमा राख्दै राजनीतिक दल र दलका कार्यकर्ताहरूलाई चुनावको तयारीमा लाग्न निर्देशन दिन आवश्यक छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
निर्वाचन सम्पन्न गर्न सबै दलहरू बोलीमा सहमत भए पनि व्यवहारमा सहमत हुन सकेका छैनन्, जसको असर मधेसवादी दलले घोषणा गरेको आन्दोलनले निम्त्याउनेछ। संसदवादी ठूला दलहरू निर्वाचन आयो भन्दै गाउँ पसेका छन्। सरकारले घोषणा गरेको मितिमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोग तयार रहेको भन्ने प्रमुख आयुक्तको भनाइले स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न हुन सक्ने बलियो आधार मिलेको छ। 2054 सालमा सम्पन्न स्थानीय निर्वाचनले 19 वर्ष पार गर्दै गर्दा जनताका धेरै विकास निर्माणका चाहनामाथि कुठाराघात गर्यो। के यसपटक गाउँ गाउँमा विकास लैजाने गरी स्थानीय निर्वाचन सम्पन्न होला? सन्दर्भ जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी 2074 साल वैशाख 31 गते निर्वाचन गर्ने सरकारको घोषणाले निम्त्याएका सवालहरूका विषयमा केन्द्रित छौँ। संसदको प्रतिपक्षी दल एमाले भने सरकारले निर्वाचनको मिति घोषणा गरेमा संविधान संशोधनका विषयमा लचकता देखाउने भनेको थियो। अब निर्वाचनको मिति घोषणा भएपछि एमाले के गर्ला भन्ने गम्भीर प्रश्न सृजना भएको छ। खासमा सत्ता सहयात्री दलहरूले निर्वाचन घोषणा गर्दै गर्दा भित्रभित्रै कस्तो सहमति गरे होलान्? उनीहरू कसरी मधेसी मोर्चालाई सहमतिमा ल्याउँदै निर्वाचन सम्पन्न गराउने योजना बनाए? 19 वर्षपछि हुन लागेको निर्वाचनका लागि निर्वाचन आयोग र सरकारले सामना गर्नुपर्ने चुनौती कस्तो होला, देखाउँछौँ यो रिपोर्टमा।
सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 मा सम्पन्न गर्ने सरकारले घोषणा गरेको छ। सरकारले 2074 साल वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन मिति घोषणा गर्यो। अबको 81 दिनमा देशभर एकै चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद बैठकले सोमबार स्थानीय तहको निर्वाचन मिति तय गरेसँगै मुलुकभर बहस सुरु भएको छ। सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले अब मुलुक निर्वाचनमा अघि बढेको भन्दै निर्धारित समयमै निर्वाचन सम्पन्न हुने घोषणा गरेका छन्। 2054 साल यता स्थानीय स्तरको निर्वाचन भएको छैन। 2054 सालमा निर्वाचित भएका प्रतिनिधिहरूको पदावधि 2059मा समाप्त भएको थियो। स्थानीय तहको निर्वाचन मिति घोषणा भए पनि स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनमा आएको छैन। स्थानीय तह पुनर्संरचना आयोगले निर्धारण गरेको स्थानीय तहमा केही संख्या थपेर मधेसको समस्यालाई समाधान गर्न सरकारले छिट्टै निर्णय लिने पक्षमा छ। मन्त्री परिषदले निर्वाचन गर्न 10 अर्ब 29 करोड 63 लाख रुपैयाँ तत्काल निर्वाचन आयोगलाई निकासा गर्ने भएको छ। निर्वाचन आयोगको आवश्यकता बमोजिम थप रकम सरकारले निकासा गर्दै जानेछ। सरकारले अहिले निकासा दिने भनेको खर्च सुरक्षा खर्च बाहेकको हो। सुरक्षा सम्बन्धी खर्च भने गृह मन्त्रालय मार्फत गरिनेछ। निर्वाचन मिति तय गर्नुअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री विमलेन्द्र निधि, ऊर्जा मन्त्री जनार्दन शर्मा, मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले निर्वाचन आयोगका पदाधिकारीसँग परामर्शपछि निर्वाचनको मिति घोषणा गरेका हुन्। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधीप्रसाद यादवले प्रधानमन्त्रीलाई 4 दिन अघि मात्रै आयोगले जेठ 1 गते र 21 गते गरी दुई चरणमा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको थियो। सोमबार सबै आयुक्त तथा आयोगका सचिवसँगको छलफलले आगामी वैशाख 31 गते एकै चरणमा मुलुकभर निर्वाचन गर्ने सहमतिको आधारमै मिति घोषणा भएको हो।
आयोगले नयाँ व्यवस्थाको संघीय प्रणालीको निर्वाचनमा जाँदा सबै तयारी गर्न कम्तीमा 120 दिन आवश्यक पर्ने जनाएको थियो। तर सरकारले 81 दिनको समयमा निर्वाचन सम्पन्न गर्ने गरी समय मिति घोषणा भएकोले आयोगसँग थुप्रै चुनौतीहरू थपिएका छन्। विक्रमसम्म 2054 सालको स्थानीय निर्वाचन 2052 सालमा सुरु भएको जनयुद्धले सुरक्षाका लागि चुनौतीपूर्ण थियो। तात्कालीन सरकारले जनयुद्ध अति प्रभावित क्षेत्र मध्यपश्चिममा एक चरणमा र अन्य क्षेत्रमा अर्को चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गरेको थियो। राप्रपाका नेता लोकेन्द्र बहादुर चन्द नेतृत्वको एमाले सहितको गठबन्धन सरकार थियो। 2054 सालको स्थानीय तहको निर्वाचनमा एमाले स्थानीय निर्वाचनमा 65% मत प्राप्त गरेको थियो, जसको कार्यकाल 2059 सालसम्म थियो। विक्रमसम्म 2056को संसदीय निर्वाचन माओवादी नेतृत्वको जनयुद्ध ठुलै चुनौती बनेको थियो। त्यसैले संसदीय निर्वाचन दुई चरणमा गरिएको थियो। कंग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वमा दोस्रो ठूलो दल एमाले समेत सहभागी भएर चुनावी सरकार गठन भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा 2059मा घोषणा भएको संसदीय निर्वाचन सम्पन्न हुन सकेन। स्थानीय निकायको कार्यकाल सकिए पनि निर्वाचन घोषणा भएन। त्यही बेला सत्तारूढ दल कंग्रेस विभाजित भयो र प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरे। तर माओवादी चुनौतीका कारण निर्वाचन हुन नसक्ने भएपछि प्रधानमन्त्रीले दलीय सहमति गरेर मिति सार्न तात्कालीन राजदरबारलाई सिफारिस गरे। तर निर्वाचन गर्न नसक्ने अक्षम प्रधानमन्त्री भनेर राजा ज्ञानेन्द्र शाहले देउवालाई बर्खास्त समेत गरे। 2064 चैत 26 गतेको संविधान सभाले 2 वर्ष कार्यकाल थप्दा पनि संविधान बनाउन सकेन। 2 वर्षको म्याद थपिसकेपछि 2069 जेठ 14 गते संविधान सभाको विघटन भयो। मध्यरातमा तात्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2069 साल मङ्सिर 7 गतेका लागि संविधान सभाको निर्वाचन मिति घोषणा गरे। तर दलहरूबीच विवाद हुँदा भट्टराई सरकारले घोषणा गरेको निर्वाचन हुन सकेन। सर्वदलीय सहमतिमा अन्तरिम सरकार निर्माण गरी खिलराज रेग्मीको अध्यक्षतामा गठन भएको सरकारले 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न गर्यो। यही निर्वाचनको आधारमा गठन भएको संविधान सभाले मुलुकमा 2071 साल असोज 3 गते संविधान जारी गर्यो। अहिले नयाँ संविधानलाई टेकेर 2074 साल माघ 7 गते भित्रमै सबै तहका निर्वाचन गर्न सरकार र दलहरूलाई निकै चुनौती थपिएको छ। अहिले सरकारले नयाँ संविधान कार्यान्वयन गर्न 81 दिनको समय दिएर घोषणा गरेको स्थानीय निकायको निर्वाचन समयमै सम्पन्न हुनेमा थुप्रै आशंकाहरू छन्। सरकारले निर्वाचनको मिति घोषणा गर्नको लागि मात्र गरेको हो वा वास्तवमै निर्वाचन सम्पन्न गर्न घोषणा गरेको हो, हेर्न बाँकी नै छ। तर दलीय सहमति नभएको र मधेसका समस्या समाधान नगरी घोषणा गरिएको निर्वाचन मितिले आम जनतामा निर्वाचनप्रति थुप्रै आशंका जन्माएको स्पष्टै देखिन्छ। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, निर्वाचन आयोगलाई नयाँ व्यवस्था स्थापित गर्न र संविधान त गर्नै पर्ने तिनै तहको निर्वाचन सम्पन्न गराउने बाटो अब खुल्ला भएको छ। अर्कोतर्फ स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगको प्रतिवेदन समयमै टुङ्गो लगाउन नसक्दा निर्वाचन आयोग समस्यामा छ। जे होस्, सरकार दलीय सहमतिका आधारमा निर्वाचनको मिति घोषणा गर्न असफल भए पनि अब भने वैशाख 31 गते निर्वाचन सम्पन्न गर्न राजनैतिक व्यवस्थापन हुनैपर्छ। त्यसैले निर्वाचनको सफलताका लागि मधेसवादी दललाई सहमतिमा ल्याउँदै घोषित मितिमा निर्वाचन गराउनुको अर्को कुनै विकल्प राजनैतिक दलहरूसँग छैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।